मेरो बाबाले मलाई खुकुरीले रेटेर मारिदिनुहुन्छ है। 10 कक्षामा पढ्ने एकजना किशोरीले मसँग भनेको कुरा थियो यो। महोत्तरीको एउटा कार्यक्रममा मधेसी समुदायकी एकजना नानी थिइन् ती। अन्त उनले भनिन् कि हामीले कार्यक्रम सकिसकेपछि सबैजना फोटो खिच्न बसे, त्यो एउटा मोटिभेसनल कार्यक्रम थियो। अनि सेल्फी खिच्ने भने कि ती स्कुले विद्यार्थीहरूले, 10 कक्षाका विद्यार्थीहरूको माझमा एउटा कार्यक्रम भएको थियो। अनि एकजना नानी चाहिँ अलि परै बसिन् के, फोटो खिच्ने ठाउँबाट अलि परै बसिन्। अनि मैले उनलाई बोलाएँ, नानी आऊ न यहाँ बसेर फोटो खिचाउँ, अरू साथीहरू त बसेका छन्, तिमी किन पर बस्दैछौ त्यहाँ, मैले भने। अनि ती नानीले भनिन्, ओ हुन्न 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 सर हुन्न, यदि तपाईँहरूले त यो फोटोलाई फेसबुकमा पोस्ट गर्नुहुन्छ होला र फेसबुकमा पोस्ट गरेको यदि मेरो बाबाले देख्नुभयो भने म पनि तपाईँहरूसँगै बसेको छु, छोरा मान्छेहरूसँगै फोटोमा, छोरी छोरा जोसँग होस् तर छोरा पनि त्यहाँ सँगै छन् भनेदेखि मेरो बाबाले त मलाई खुकुरीले रेटेर त्यहीँ मारिदिन्छ। हेर्नुहोस् त, अहिले पनि तराई भनेको त सुगम ठाउँ हो नि त, पहाडी विकट विकट भूभागहरूको तुलनामा अझै पनि यो किसिमको सोच अभिभावकहरूमा पाइन्छ। यो आजको यो सामाजिक सञ्जालले विकास गरेको समयमा, विज्ञान र प्रविधिको विकास भएको समयमा पनि यो किसिमको एक किसिमको दर्दनाक सोच नै दर्दनाक यस्तो घटनाहरू हाम्रा नेपालका यी भूभागहरूमा अझै पनि विद्यमान छन्। मैले सर्लाहीको सदरमुकाम मलङ्गवामा एउटा कार्यक्रम गरेँ पछि आएर, र त्यहाँ मेरो त्यो मोटिभेसनल कार्यक्रम सकियो। मेरो स्पिच सकिएपछि अनि त्यहाँ उद्घोषकले भन्नुभयो कि ल, उहाँ सरले भन्नुभयो केही कुरा जुन आज विषयमा गर्नुभयो त्यो विषयमा भन्नुभएको कुराहरूमा तपाईँहरूलाई केही कन्फ्युजन छ भनेदेखि प्रश्न सोध्न सक्नुहुन्छ। अनि त्यो मध्येको एउटा नानी जुरुक्क उठिन्, ती किशोरी थिइन्, त्यो मधेसी समुदाय को बस्ती थियो त्यो। अनि ती उठिन्, उठेर हात उठाइन् र उद्घोषकले उनलाई चाहिँ स्टेजमा आउनको लागि आग्रह गरे र उनले त्यहाँ भनिन् कि माइकमा म पनि सँगै स्टेजमा उभिराखेको छु, उनले भनिन् मपट्टि हेरेर, सर आज तपाईँलाई मेरो कुनै पनि प्रश्न छैन कि म एउटा कुरा यो समुदायलाई उजागर गर्नको लागि, खुलासा गर्नको लागि म उभिएको छु भने। मैले भने भन्नुहोस् के कुरा हो। अनि उनले भन्दै गइन्, सर म तराईको मधेसी मूलको पनि छोरी मान्छे भएर जन्म लिएँ। एक त मधेसी समुदाय धेरै ठाउँहरूमा पिछडिएको तपाईँहरूले पाउनु भएकै होला, धेरै ठाउँमा घुमिसक्नु भएको छ कार्यक्रम गरेर, र अर्को त्यो समुदायको पनि फेरि छोरी। मलाई आजसम्म मेरो परिवारले पनि एउटा छोरी जस्तो व्यवहार गरेको छैन। समाजको कुरै छोडिदिउँ, छरछिमेकको कुरै छोडिदिउँ, मेरो आफ्नै परिवारले पनि मलाई छोरीको व्यवहार गरेको छैन, मलाई पशुको जस्तो व्यवहार गरेको छ। आजै पशुको जस्तो व्यवहार, भोलि नै पशुको जस्तो व्यवहार, हरेक क्रियाकलापमा पशुको जस्तो व्यवहार। मानौ म छोरी होइन, मानौ म मनुष्य होइन। समाजले पनि त्यही दृष्टिकोणले हेरिदिन्छ मलाई, है तैँले के गरी खान्छस्, त अर्काको घरमा दहेज लिएर जाने जात होस्, है छरछिमेकले पनि त्यही भनिन्छन्। अब यो विषयले मेरो मनमा यस्तो जरो गाडेर बस्यो कि मेरो बाल मनोविज्ञान यस्तो भइदियो बच्चैदेखि नै कि साँच्चीकै म मान्छे होइन कि, साँच्चीकै म मान्छेको रूप भए कि पशु पो हो कि, मलाई त्यस्तो लाग्यो। तर आज तपाईँले जो महिलाको शक्तिको विषयमा एउटा स्पिच दिनुभयो, यसमा विज्ञानलाई जोडेर, यसलाई अध्यात्मसँग पनि जोडेर विभिन्न लजिकल कुराहरू गरिदिनु भयो र महिलाको ब्रेनको पनि शक्ति कतिसम्म छ त्यसलाई देखाइदिनु भयो, प्रष्ट पारिदिनु भयो र महिलाले गर्न सकेका कामहरू के कस्ता छन् यो संसारमा, जुन त्यसलाई प्रश्न पारिदिनु भयो। र यो सँगसँगै हामी महिलाहरूले पुरुषहरूले जत्तिकै अथवा त्योभन्दा पनि ज्यादा कुन परिस्थितिमा गर्न सक्छौँ त्यो पनि खुलासा गरिदिनु भयो। कि यो सबै कुराहरू सुन्दाखेरि मलाई लाग्यो कि आजदेखि म पनि मान्छे हुँ, मलाई त्यो लाग्यो। अब आजदेखि मैले पनि केही गर्न सक्छु भन्ने विषयमा म सर अभियान सञ्चालन गर्नेछु। मेरो समाजमा म मेरो परिवारबाट सुरु गर्नेछु। तपाईँले खुलासा गर्नुभएका विषयहरूबाट म मान्छेहरूलाई कुरा बुझाउँदै अगाडि बढ्नेछु र छोरीहरूलाई अगाडि बढाउनको लागि अभियानहरू सञ्चालन गर्नेछु भनेर त्यो कुरा उनले भन्दाखेरि त्यहाँ गडगडाहट ताली बजेको थियो। भने अब हेर्नुहोस्, यो देशमा अझैसम्म पनि यस्ता यस्ता ठाउँहरू रहेछन् कि जहाँ शिक्षाको पहुँच भन्दा पनि पारिवारिक वातावरण नै बिग्रेर शिक्षा भनेको त के हो के हो, आकाशको फल आँखा तरी मर, त्यो अवस्थामा पुगिसकेको यो त्यस्ता त्यस्ता बस्तीहरू हामीले अझै पनि भेट्न भनौँ न एक किसिमले बाध्य भयौँ। भने सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा मलाई चाहिँ के लाग्यो भने जीवनमा एउटा ऊर्जाको विकास गर्नका लागि जीवन आफै मनुष्य भएर जन्मिसकेपछि ऊर्जा त यहाँ निहितै छ, छँदैछ। त्यसको विकासको अर्थ त्यसलाई कसरी अनुभूत गर्ने, त्यो ऊर्जा मभित्र ऊर्जा छ भन्ने कुरा कसरी अनुभूत गर्ने, मेरो मस्तिष्कले सोचेको ज्यादा से ज्यादा काम गर्न सक्छ भनेर त्यसको रियलाइजेसन कसरी गर्ने र त्यो ऊर्जा दबिएर बसेको ऊर्जालाई बाहिर कसरी प्रस्फुटित गर्ने, कसरी त्यसबाट धेरै कामहरू सम्पादन गर्ने, यो कुरा जरुरी छ हाम्रो शिक्षामा। अब कि खालि एउटा परम्परागत ढङ्गले जुन शिक्षा पद्धतिको विकास भइरहेको छ र अझ हाम्रो माटो सुहाउँदो शिक्षा पनि छैन यो देशमा, र यी सब कुराहरूलाई अझै परिमार्जित गरेर र आफ्नो माटो सुहाउँदो शिक्षालाई प्राथमिकता दिएर र मूलत त्यो शिक्षाभित्र पनि मभित्र के छ ऊर्जा भनेर त्यो ऊर्जा हरेक प्रत्येक मनुष्यले र त्योभन्दा पनि अझै प्रत्येक पुरुष र प्रत्येक नारीले त्यो रियलाइजेसन गर्ने किसिमको त्यो शिक्षा हाम्रो माझमा अब ल्याउनु पर्ने जरुरी छ। त्यसको लागि पहिलो त के बुझ्नुपर्छ भने हामीभित्र नै सारा ब्रह्माण्ड छ, हामीभित्र नै सारा शक्ति छ। किन? किनभने हामी पशु भएर जन्मिएनौँ, हामी मनुष्य भएर जन्मियौँ। मनुष्य भएर जन्मिनुको अर्थ हाम्रो मस्तिष्क उपल्लो दर्जामा जुन रहेर विकसित हुनुपर्ने हो, त्यो विकसित भएको मस्तिष्क हामीभित्र छ। त्यो मस्तिष्कले काम के गर्छ भने त्यो मस्तिष्कले हामीले जे सोच्यौँ त्यही गर्छ। तिम्रो मन नै हरेक चिज हो। तिमी जो सोच्छौ, तिमी जे सोच्छौ, तिमी जस्तो सोच्छौ त्यस्तै बन्छौ। अब यो कुरालाई त अलिकति न्युरोप्लास्टिसिटीसँग पनि जोडेर व्याख्या गर्न सकिन्छ। तपाईँले म आफूले गर्न सक्छु, म आफूले यो धरतीमा जे जति विकासका क्रमहरू फैलिरहेका छन्, मनुष्यले जे जति कामहरू गरिसकेको छ, मङ्गल ग्रहमा पुग्ने अब त्यो सोच राखिसकेको छ, मङ्गल ग्रहको अध्ययन सविस्तार गरिरहेको छ धरतीमै बसेर, भने यो यस्ता यस्ता कामहरू मेरो दिमागले पनि गर्न सक्छ, मेरो मस्तिष्कले पनि गर्न सक्छ। यस्ता यस्ता कामहरू म भन्नको मतलब त्यही काम नै हुनुपर्छ भन्ने जरुरी छैन। त्यही लेभलका उच्च स्तरका क्रियाकलापहरू, त्यस्ता सिर्जनाहरू, जस्तो यो मस्तिष्क भनेकै सिर्जनाको खानी हो।
मस्तिष्क भनेकै ऊर्जाको खानी हो। अध्यात्मले के भन्छ? पञ्चमहाभूतले बनेको यो जगत ठ्याक्कै त्यसको फोटोकपी तिम्रो शरीरमा छ। तिम्रो शरीरभित्र नै पञ्चमहाभूतका अंशहरू छन्। तिमीमा जलको ऊर्जा पनि छ, तेजको ऊर्जा पनि छ, आकाश तत्त्वको ऊर्जा पनि छ, अग्नि तत्त्वको ऊर्जा पनि छ, पृथ्वी तत्त्वको ऊर्जा पनि छ। अब यी सब महान तत्त्वहरू, यी सारा महा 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 महान तत्त्वहरू, यिनीहरूको ऊर्जा एउटा शरीरभित्र छ, एउटा मनुष्य शरीरभित्र छ भनेदेखि मनुष्य शरीरले अब के चाहिँ गर्न सक्दैन होला? लाग्न सक्छ यो एकदमै अमेजिङ कुरा, तर हो नै अमेजिङ। किनभने हामीलाई यो शरीरलाई यस्तो तत्त्वहरू दिइएका छन् कि ती तत्त्वहरूबाट हामीले जे सङ्कल्प गर्छौँ त्यही प्राप्त गर्छौँ। अब विज्ञानले भन्छ फेरि यो धरतीलाई 3 फेर 4 फेरसम्म बेर्न सक्ने न्युरोन्सहरू हाम्रो मस्तिष्कमा छ, ती त्यसरी रहेका छन्। तिनीहरूलाई फैलाएर गाँच्दै जाने हो भने एउटा काल्पनिक कुरा, धरतीलाई मोटामोटी 3 फेरसम्म त्यसले फन्को मार्न सक्छ। त्यस्ता शक्तिशाली तत्त्वहरूले बनेको ती न्युरोन्स कहाँ छ? हाम्रो मस्तिष्कभित्रै छ। जो आफूलाई कमजोर भनिरहेका हुन्छन् त्यो कमजोर ऊ होइन, उसको सोचाइ कमजोर हो। महत्त्वपूर्ण कुरा यहाँ बुझ्नुपर्छ, उसको सोचाइ चाहिँ कमजोर हो। म कमजोर छु भन्ने भावनाले उसलाई कमजोर गराइरहेको छ। वास्तवमा ऊ एकदमै शक्तिशाली छ। किनभने म फेरि दोस्रो पटक यहाँहरूलाई पुनरावृत्ति गर्न चाहन्छु कि किनभने ऊ मनुष्य भएर जन्म लिइसक्यो, ऊ कुनै कीट पतङ्ग भएन, कुनै पशु भएर जन्मिएको छैन। उसँग यस्तो शक्तिशाली मस्तिष्क छ कि उसले आजसम्म गरिएका सारा क्रियाकलापहरूमा एकचित्त भएर, कन्सन्ट्रेटेड भएर लागि पर्ने हो, त्यसमा चेष्टा दिने हो सङ्कल्पसहित भनेदेखि जे पनि गर्न सक्छ। र जो आफूलाई यदि कुनै विषयमा कमजोर ठानेको छ भने त्यो कमजोरी म कमजोर छु भन्ने सोच रहन्जेलसम्म रहिरहन्छ। र जुन दिनदेखि आफ्नो रहस्य बुझ्यो, रहस्य उद्घाटन भयो, त्यो दिन ऊ शक्तिशाली बन्नेछ। के रहस्य? के रहस्य भने मसँग शक्तिको खानी छ, त्यो रहस्य। मसँग ऊर्जाको खानी छ, त्यो रहस्य। अब जुन ठाउँहरूमा म गएर कार्यक्रमहरू गरेको छु, मोटिभेसनल कार्यक्रमहरू, त्यहाँ गएर त्यो समाजलाई यो कुरा बुझाउनु पर्ने जरुरी छ। अरे तिम्री छोरीमा पनि त्यो शक्ति छ, तिम्रो छोरामा पनि त्यो शक्ति छ। छोरामा अलग्गै शक्ति छ, एकदमै शक्तिशाली छ तिम्रो छोरा। तिम्री छोरी पनि अलग्गै त्यस्तै शक्तिशाली छिन्। र पुरुष र नारीको शक्ति अझै एकाकार भइदिने हो भने त्यसले झन् कत्रो विशाल भन्दा पनि विशाल काम गर्न सक्छ, विशाल भन्दा पनि विशाल सफलतामा उक्लिन सक्छ। यो कुरालाई प्रयोगात्मक रूपमा सैद्धान्तिक तवरको सँगसँगै बुझाउनु पर्ने जरुरी छ हाम्रो शिक्षाभित्र, हाम्रो साहित्यभित्र, हाम्रो कलाले पनि त्यो सन्देश दिनुपर्ने जरुरी छ अब। किनभने आज मानसिक विचलन आइरहेको यो बढ्दो क्रममा छ र यो अवस्थामा मान्छेले, हर व्यक्तिले आफूलाई कमजोर महसुस गरिरहेको यो क्रम बढ्दो गइरहेको छ हाम्रो समाजमा। अब हाम्रो शिक्षा परम्परागत रूपमा जुन आइरहेको छ एउटा ढर्राबाट, त्यसमा परिमार्जित हुनुपर्ने जरुरी देखिन्छ। त्यसलाई परिमार्जन गर्नुपर्छ। समयअनुसारको शिक्षा चाहिन्छ। अरे छोरीले कहाँबाट कहाँ उन्नति गरिसके यो दुनियाँमा। एउटा सँगै बसेर फोटो खिच्दाखेरि मेरो बुवाले खुकुरीले मलाई रेटेर मारिदिनुहुन्छ है, यतिसम्मको सोच। छोरी भनेको त अपार शक्तिको पुञ्ज हो, छोरी पनि भन्ने सोच त कहाँ हो कहाँ, त्यो छैन। त्यसको समझ नै छैन, त्यसको विचार नै छैन, त्यसको ज्ञान नै छैन। भने एउटा सामान्य कुरामा, तुच्छ कुरामा अल्झिएर बसेको छ हाम्रो समाज। हाम्रा धेरै समाजहरू यस्ता छन्। यो देशमा धेरै ठाउँहरूमा घुम्ने क्रममा, धेरै जिल्लाहरूमा जाने क्रममा मलाई कतिपय ठाउँमा त एकदमै भावुक हुन बाध्य गरायो त्यहाँको परिस्थितिहरूले, त्यहाँको समाजले, त्यहाँका अभिभावकहरूको कुरा सुन्दाखेरि। किन? किनभने मनुष्यले सोचे जस्तो अथवा सोचे भन्दा पनि ज्यादा काम गर्न सक्छ भन्ने त्यो ज्ञानमा शिक्षा प्रवेश गरेको छैन। यो दोष कसको? यो दोष न तपाईँको हो, न मेरो हो, न समाजको हो। यो दोष हो शिक्षा प्रणालीलाई माटो सुहाउँदो, समय सापेक्ष, देशकाल परिस्थिति अनुरूपको गराउन नसक्नेहरूको दोष हो। यसर्थ जीवनलाई जीवन जस्तो बनाउनको लागि, जीवनलाई सुन्दर, मनोहर, आकर्षक, सफल, समृद्ध, शान्त बनाउनका लागि हामीले आफ्नो शक्तिको रियलाइजेसन जबसम्म गर्न सक्दैनौँ तबसम्म अघि भनेका ती किसिमका जीवन हुन सक्दैनन्। अनि हामी सधैँभरि क्रन्दनमा बाँचिरहनु पर्ने हुन्छ, चित्कार लिएर बाँचिरहनु पर्ने हुन्छ, मानसिक उथल पुथलमा बाँचिरहनु पर्ने हुन्छ, डिप्रेसनमा बाँच्नुपर्ने हुन्छ, एङ्जाइटीमा बाँच्नुपर्ने हुन्छ, मेन्टल डिसअर्डरमा बाँच्नुपर्ने हुन्छ। अनि दोषी देख्छौँ हामी स्वयंलाई। कसैले दोषी देख्छन् परकोलाई, उसले उसको कारणले म बिग्रिएँ भन्छ। तर तपाईँको शक्ति तपाईँका समीपमा रहनेहरूको भन्दा पनि ज्यादा छ भनेदेखि तपाईँलाई ढाल्न सक्दैनन्। जस्तो कि मैले मुक्काले हिर्काएँ केलाई, एउटा पानीको बोतललाई मुक्काले हिर्काएँ भने त्यो पानीको बोतल मेरो मुक्काले ढल्छ, ढल्छ मात्रै होइन, त्यो बोतल फुट्न पनि सक्छ, पानी छ्याल्ल ब्याल्ल हुन सक्छ। तर मेरो मुक्काले एउटा फलामको पिल्लरलाई हिर्कायो भनेदेखि फलामको पिल्लर डग्नेवाला छैन, मेरो मुक्का यो हड्डी चाहिँ फुट्न सक्छ, फुट्छ, यहाँबाट चाहिँ रगत चाहिँ छ्याल्ल ब्याल्ल हुन्छ। अब अघि बोतलमा पानी छ्याल्ल ब्याल्ल भए जस्तै। यसको अर्थ के हो भने जुन चिज शक्तिशाली छ त्यो शक्तिशाली चिजलाई अर्को चिजले आक्रमण गर्न खोज्यो मानौँ भने यदि त्यो चिज आक्रमण गर्ने चिज कम शक्तिशाली छ भने ऊ आफै पराजित हुन्छ। तर त्यो आक्रमण गर्ने चिज चाहिँ जसलाई आक्रमण गर्न खोजेको त्योभन्दा शक्तिशाली छ भने उसले विजय प्राप्त गर्छ। यसकारण तपाईँ आफ्नो ऊर्जालाई महसुस गर्नुहोस्।